दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिजो प्रहरीले पक्राउ गरेपछि नेकपा एमालेको तर्फबाट हिजो दिनभरि विरोध प्रदर्शन भएको छ। दर्शकवृन्द, नेकपा एमालेको भातृ सङ्गठनहरूलाई सडकमा उतार्ने भन्ने नेकपा एमालेको सचिवालय बैठकको निर्णय अनुसार भातृ सङ्गठनहरू खास गरेर विद्यार्थी सङ्गठन सडकमा उत्रिएको छ। सडकमा उत्रिएको एमाले कार्यकर्ता पंक्तिको प्रदर्शन बालेन शाहको विरुद्धमा र गृहमन्त्री सुदन गुरुङको विरुद्धमा लक्षित देखिएको छ। बालेनलाई गाली गलोजका शब्द छन्, सुदन गुरुङलाई पनि गाली गलोजका शब्दहरू बोलिएका छन्। बालेन चोर देश छोड, सुदन चोर देश छोड, यस्ता खालका नारा नेकपा एमालेको त्यो प्रदर्शनमा देखिएका छन्। अर्को कुरा, हिजो प्रदर्शनकै क्रममा काठमाडौँको माइतीघर मण्डलामा निषेधित क्षेत्रलाई तोडेर व्यापक रूपमा तोडफोड गर्दै प्रदर्शनकारीहरू अगाडि बढे। प्रहरीले पनि केही बल प्रयोग गरेको अवस्था देखियो। एमाले प्रदर्शनकारीहरू तर्फबाट पत्रकारहरूलाई लखेटेको दृश्य पनि देखियो। यी सबै गतिविधिहरू एकाएक केपी ओली र रमेश लेखक पक्राउ पर्दा बित्तिकै सडकमा देखिएका छन्। कमसेकम जेनजी आन्दोलनको अवस्थालाई मध्यनजर गर्ने हो भने भाद्र 23 गतेको त्यो नरसंहारलाई थोरै मात्र विवेक बन्धक नराखेर बुझिदिने हो भने अवश्य पनि मानिसमा चेतनाको जागरण आउँछ। त्यो दिनको जिम्मेवारी कसले लिने त? प्रदर्शनकारी जेनजीहरूले। भाद्र 23 गतेको दिन सरकारसँग अनुमति लिएर प्रदर्शन गरिएको थियो। त्यो प्रदर्शनलाई शान्तिपूर्ण रूपमा सम्पन्न नहुँदासम्म सरकारले त्यसलाई सुरक्षा प्रदान गर्नु पर्दथ्यो। सरकारको कर्तव्य नै हुन्छ। दर्शकवृन्द, सरकारको कर्तव्य के हो त? प्रदर्शनको अनुमति दिइसकेपछि त्यो प्रदर्शनलाई व्यवस्थित गराउने, त्यो प्रदर्शनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउने, धन जनको क्षति हुन नदिने, यो सरकारको कर्तव्य हुनुपर्दथ्यो। तर सरकारको त्यो कर्तव्य निर्वाह हुन सकेन। सरकारको नेतृत्व कसले गरेको थियो? केपी ओलीजीले गर्नुभएको थियो, रमेश लेखकजीले गर्नुभएको थियो। उहाँहरू दुईजना प्रधानमन्त्री र गृहमन्त्री भइसकेपछि सुरक्षाको सम्पूर्ण कार्यभार उहाँहरूको जिम्मेवारीको कुरा हो। तर उहाँहरूले जिम्मेवारी निर्वाह गर्न नसक्नु भएकै कारणले गर्दा त्यो ठुलो क्षति हुन गयो। 77 जना युवाहरू मारिनु र 500-600 जना युवाहरू घाइते भएर अस्पतालमा भर्ना हुनु, ठुलो सङ्ख्यामा अपाङ्ग बन्नुपर्ने अवस्थाका बीच घाइते हुनु, यो सानोतिनो दुर्घटना होइन दर्शकवृन्द। यसलाई जुनसुकै तरिकाले व्याख्या गरे पनि, जो सुकै व्यक्तिको नेतृत्वमा सरकार रहेको भए पनि यस्तो अकर्मण्यतापूर्ण काम क्षम्य हुँदैन। यो जिम्मेवारी लिइसकेपछि त्यसको सजाय भोग्नै पर्छ। कि त सरकारको नेतृत्वमा नरहेको भए फरक कुरा थियो। सरकारको नेतृत्वमा रहेको अवस्थामा, प्रधानमन्त्री काठमाडौँमै रहेको अवस्थामा, बालुवाटारमा सुविधा भोग गरिरहेको अवस्थामा, सिंहदरबारमा आफ्नो काम गरिरहेको अवस्थामा यत्रो क्षति हुन पुग्यो, जसको कारणले दोस्रो दिन जनता आन्दोलित हुन पुगे, उत्तेजित हुन पुगे। के के भयो त? दोस्रो दिनका गतिविधिहरू इतिहासमा ठुलो कलङ्क लागेको छ देशलाई। ऐतिहासिक संरचनाहरू जले, खरानी भए, त्यहाँ के कस्ता दस्तावेजहरू जले, त्यो विश्लेषण हुँदै जाला पछि पछि। तर घटना जे भयो त्यो बेठिक भयो। 23 गतेको जनहत्याको घटनाले निम्त्याएको 24 गतेको घटना थियो भन्ने कुरा स्पष्ट छ। कोही न कोही, कसै न कसैले जिम्मेवारी त लिनु पर्यो, त्यसको भार त बोक्नै पर्यो कसै न कसैले। जसको गल्ती हुन पुग्यो, जो जिम्मेवारीमा थियो त्यसले जिम्मेवारी लिनु पर्यो। सरकारको जिम्मेवार व्यक्ति जो थियो त्यो बेला, त्यसले थोरै मात्र असावधानीपूर्ण काम गरेको कारणले गर्दा यी गतिविधिहरू भए। यो स्पष्ट कुरा हो। कानुनी प्रक्रिया अनुसार जिम्मेवारीमा रहेको व्यक्तिले जिम्मेवारी निर्वाह गर्न नसकेको कारणबाट ऊ दण्डित हुनुपर्छ, ऊ जिम्मेवार हुनुपर्छ भनेर जो छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्यो, त्यो प्रतिवेदनको आधारमा अनुसन्धानको निम्ति पक्राउ गर्दा बित्तिकै सडकै तताउनु पर्ने आवश्यकता त थिएन। तत्कालै त्यही दिन केही हुन सक्छ, फेरि अस्पतालमा भर्ना गरिएको छ, स्वास्थ्य परीक्षण गरिएको छ, उहाँलाई चिकित्सकहरूले अस्पतालमा राख्ने भने केपी ओलीजीलाई अस्पतालमा राखियो। अनि त्यसैबाट उत्तेजित, आक्रोशित, तोडफोड, हिंसा, यो खालको गतिविधिहरू कुनै एउटा राजनीतिक पार्टीको निम्ति शोभनीय होइन। हुन त नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्धान्त बिनाको पार्टी, नीति बिनाको पार्टी, सङ्गठन बिनाको पार्टी भनेर आरोपित गर्ने गर्दथे। सङ्गठन बिनाको भन्दा भन्दै 2/3 नजिकको बहुमत ल्याएर सत्ता सञ्चालन गर्ने हैसियतमा पुगिसक्यो। नीति बिनाको पार्टी भन्दा भन्दै भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्दै आइरहेको छ। पार्टीका एजेन्डा नै भ्रष्टाचार विरुद्धमा छन्। चुनावी बाचापत्रहरू भ्रष्टाचारको विरुद्धमा लक्षित छन् र देश विकासको एजेन्डाहरू पनि प्रशस्त सार्वजनिक गरेका छन्। सिद्धान्त बिनाको भन्दा भन्दै अर्थ मन्त्रालयको जिम्मेवारी लिएका डाक्टर स्वर्णिम वाग्लेले आर्थिक क्षेत्रमा देशलाई कसरी रूपान्तरण गर्ने भन्ने बारेमा एउटा राम्रो खाका प्रस्तुत गरिसके। उनले आगामी बजेट कस्तो ल्याउने भन्ने समेत पनि एउटा प्रारूप सार्वजनिक गरिसकेका छन्। यी गतिविधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य सुनिश्चित देखाइरहेको छ। भनेपछि यता नेकपा एमालेको 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व, पटक पटक पार्टीको अध्यक्ष जिम्मेवारी निर्वाह गरिरहेको व्यक्तित्व, उसलाई अनुसन्धानको निम्ति सरकारले गठन गरेको आयोगले दिएको सुझाव अनुसार पक्राउ गर्दाखेरि यत्रो बवन्डर मचाउनु पर्ने एउटा अनुभवी पार्टीको निम्ति, सिद्धान्तनिष्ठ पार्टीको निम्ति कति शोभनीय हो त? अनुसन्धानको निम्ति पक्राउ गर्नै नहुने, पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिएको छ। कर्तव्य ज्यानै अन्तर्गत पक्राउ गरे पनि यदि केपी ओलीजी दोषी हुनुहुन्न भने त पक्कै पनि उन्मुक्ति पाउने कुरा हुन्छ। कर्तव्य ज्यान जस्तो मुद्दामा पक्राउ परेपछि कर्तव्य ज्यानको निम्ति अभियुक्त बन्नको निम्ति, अभियोग पुष्टि हुनको निम्ति के के प्रमाणहरू चाहिन्छन्? ती प्रमाणहरू त आवश्यक पर्लान् नि त। केपी ओलीजीले नेतृत्व गरेको सरकार छैन अहिले, बालेन्द्र शाहले नेतृत्व गरेको सरकार छ। बालेन्द्र शाहले नेतृत्व गरेको सरकार कानुन र संविधान विपरीतका कुनै पनि काम गर्ने छैन र राजनीतिक प्रतिशोधको आधारमा कसैप्रति कारबाही अगाडि बढाउने छैन भन्ने कुरा विश्वास गर्न सकिन्छ, किनभने ऊ प्रतिबद्ध छ। ऊ भ्रष्टाचार विरुद्ध पनि आक्रामक रूपमा प्रस्तुत भएकै हो। काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा काम गर्दै गर्दा काठमाडौँ महानगरपालिकाकै एकजना कर्मचारीले गरेको भ्रष्टाचारलाई उसले सहन सकेन र कारवाही गरेको थियो बालेन्द्र शाहले। त्यो कारवाही प्रक्रिया अन्तर्गत आफूले प्रयोग गर्न पाउने अधिकार प्रयोग गरेर उसले महानगरपालिकाबाट त्यो कर्मचारीलाई बिदाबारी गर्यो। बिदाबारी गरेर अर्को कर्मचारी पठाइदेऊ भनेर सरकारलाई पत्राचार गर्दाखेरि सरकारले यति सामान्य कुरामा पनि सहयोग गरेन। भ्रष्टाचार विरुद्ध काठमाडौँ महानगरपालिकाको मेयरले राम्रो अडान लिइरहेको छ, राम्रो काम गरिरहेको छ। सुशासनको निम्ति भ्रष्टाचार विरुद्धको अभियान हुनैपर्छ, प्रतिबद्धता हुनैपर्छ। यस्तो कामले सुशासनको जग बसाल्छ भन्ने आम रूपमा बुझाइ हुनुपर्ने हो नि त। तर सरकार सञ्चालनमा रहेका पार्टीका नेताहरूले बुझेनन्, जसले आफूलाई सिद्धान्तनिष्ठ भनिदिन्छन्, मार्क्सवाद लेनिनवादको आवरणमा छन्, उनीहरूले बुझ्न सकेनन्। कति कुन सीमासम्मको असहयोग भयो बालेन्द्र शाहलाई। त्यही भ्रष्ट कर्मचारीहरूलाई कार्यालयमा हाजिर गराउनको निम्ति उपमेयर लगायत पार्टीको आवरणमा रहेका वडा अध्यक्षहरू, वडा सदस्यहरू सम्पूर्ण रूपमा प्रहरी समेतको बल प्रयोग गरेर त्यो भ्रष्ट कर्मचारीलाई कार्यालयको ताला फोडेर, ढोका फोडेर उसको कुर्सीमा बसालेर काममा लगाइयो। यो सम्मको अपमान मेयर बालेन्द्र शाहले भोग्नुभयो। यो के हो? यो भ्रष्टाचारलाई संरक्षण गर्न खोजेको यो गतिविधि थियो कि थिएन? अनि यसको प्रतिशोध बालेन शाहले लिनुपर्छ र पर्दैन नि? भ्रष्टाचारको विरुद्धमा कारवाही गर्ने हो। अहिले त केपी ओलीजी, रमेश लेखकजी केवल भाद्र 23 र 24 गतेको जेएनजीको आन्दोलनका क्रममा भएको जो जनहत्या हो, त्यो जनहत्याको अनुसन्धानको निम्ति, छानबिनको निम्ति जो आयोग गठन गरिएको थियो, त्यो आयोगले किटानी गरेको आधारमा पक्राउ गरेको छ अहिले सरकारले। मन्त्री परिषदको बैठक बसालेर बाकाइदा पुर्जी जारी गरेर गरिएको पक्राउलाई यसरी सडकमा उत्रिएर विरोध गर्नुपर्छ, प्रहरीसँग मुठभेडमै उत्रिनु पर्ने आवश्यकता हो र? अरूलाई पाठ सिकाउने राजनीतिक पार्टीका नेताहरूले, कार्यकर्ताहरूले यो खालको उद्दण्डतापूर्ण क्रियाकलाप शोभनीय हुँदै होइन, राजनीतिक मान्न सकिँदैन यसलाई। सधैँभरि सत्तामा हुनुपर्ने, तर सत्तामा पुगेपछि भ्रष्टाचारलाई सदाचार मान्ने, बिचौलियाहरूको स्वार्थलाई विशेष प्राथमिकता दिने, अरू कुनै पनि क्षेत्रमा सुधारको अलिकति पनि सङ्केत दिन नसक्ने अनि सत्ता चाहिँ निरन्तरता भइरहोस् भन्ने खालको सोच बनाउने, यो राजनीतिक पार्टीहरूको निम्ति नैतिक आचरणको विषय मान्न सकिँदैन। दर्शकवृन्द, यसबीच जानकारीमा आए अनुसार रमेश लेखकजी र केपी ओलीजीलाई जुन अभियोगमा पक्राउ गरिएको छ, यो अभियोग सँगसँगै अन्य विषयमा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइँदैछ भन्ने कुरा जानकारीमा आएको छ। दर्शकवृन्द, जस्तो विगत कालमा केपी ओली नेतृत्वको सरकार हुँदै गर्दा कुनै पनि व्यक्तिलाई पक्राउ गरेपछि त्यो व्यक्तिको सम्पत्ति शुद्धिकरणतर्फ आकर्षित गर्ने गरिन्थ्यो। उदाहरणको लागि दुर्गा प्रसाई, रवि लामिछाने, अरू तमाम व्यक्तिहरूलाई यसरी एउटा अभियोगमा पक्राउ गरिएको हुन्छ अनि त्यसैमा जोडेर सम्पत्ति शुद्धिकरण टक्क आकर्षित गरिएको हुन्छ। सम्पत्ति शुद्धिकरण आकर्षित गर्दा बित्तिकै मुद्दा लम्बिने भयो, अनुसन्धान लम्बिने भयो। यो जग केपी ओली नेतृत्वको सरकारले बसालेको छ। यसलाई कानुन सम्मत भन्दै दाबी गर्दै आइयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू पक्राउ पर्दै गर्दा भन्नुभएको थियो नि, मलाई पक्राउ गर्नको निम्ति जो खाल्डो खन्यौ, अलि सानो खाल्डो खनेको भए हुन्थ्यो, धेरै फराकिलो खाल्डो खन्यौ, जुन खाल्डोमा तिमीहरू सबै जाकिनेछौ। अब खाल्डो तिमीहरूले आफै खनेका छौ, एक दिन तिमीहरू त्यही खाल्डोमा भासिन्छौ, रवि लामिछानेले बोल्नु भएको थियो। अहिलेको अवस्था ठ्याक्कै त्यही भइरहेको छ। केपी ओलीजी र रमेश लेखकजीका विरुद्धमा अन्य विभिन्न मुद्दाहरू पनि आकर्षित हुँदैछन्। रमेश लेखकजी गृहमन्त्री हुँदाखेरि भिजिट भिसाको नाममा भएको मानव तस्करी जगजाहेर छ, दर्शकवृन्दहरू सबैलाई जानकारी भएको कुरो हो। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र तत्कालीन नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूले लगातार संसदको बैठक अवरोध गरेका थिए, छानबिन आयोग गठन गरियोस् भनेर, मानव तस्करीका विरुद्धमा कारबाही गरियोस्, यदि कारबाही गरिँदैन भने छानबिन आयोग गठन गरियोस् भनेर आवाज उठाइयो। लगातार बैठक अवरोध गरिएको थियो, शालीनतापूर्वक बैठक अवरोध गरिएको थियो। तर तत्कालीन सभामुख देवराज घिमिरेले जबरजस्ती पेलेर बैठक चलाइरहे। अवरोध भइरहेको थियो तर उनले आफ्नो कार्यक्रम चलाइरहे। मैले विश्लेषण गरिरहेको थिएँ त्यो बेलामा पनि कि एउटै प्रतिनिधि सभाको सदस्यले पनि कुनै प्रश्न उठाएर संसद बहिष्कारको कुरो अथवा अवरोधको कुरो उठाइरहेको छ भने उनले उठाएको विषयलाई सम्बोधन नगर्दै, किनारा नलगाउँदै बैठक सञ्चालन गर्न हुँदैन। संसदीय पद्धतिको एउटा यो आधारभूत मान्यता हो, विश्वव्यापी मान्यता हो यो संसदीय पद्धतिभित्रको। तर हाम्रो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेकपा एमालेको सभामुखको हैसियतबाट आफूलाई उहाँले प्रस्तुत गर्नुभयो। हुन त प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर केही प्रतिनिधि सभाका सदस्यहरूले नै तपाईँ नेकपा एमालेको सभामुख हो कि यो प्रतिनिधि सभाको सभामुख हो भनेर प्रश्न पनि उठाएका थिए। ती प्रश्नहरूको कुनै प्रभावै पर्दैन थियो सभामुख देवराज घिमिरेमा। उहाँले हाँसोमा बुढाइदिनुहुन्थ्यो। म नेकपा एमालेकै कार्यकर्ता हुँ भन्ने सोचको आधारमा जानुभयो अथवा केपी ओलीले बनाएको सभामुख हुँ म, त्यसकारण केपी ओलीको चाहना बमोजिम मैले काम गर्नुपर्छ भन्ने सोच उहाँमा बन्यो। पक्कै पनि त्यही सोचको आधारमा उहाँले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहनुभयो। अनवरत रूपमा उहाँ बेरोकटोकका साथ अगाडि बढ्नुभयो। नेकपा एमालेका कोही प्रतिनिधि सभाका सदस्यहरू बोल्न उठे भने उसलाई लामो समयसम्म बोलिरहन दिने र अरूले बोल्दा बोल्दै पनि रोकेर नेकपा एमालेको सांसदहरूलाई बोल्न दिने, तर अरू पार्टीका सांसदहरू बोल्न थाले भने बोल्दा बोल्दै माइक काटिदिने। महत्त्वपूर्ण विषय उठाइरहेछन्, जनताले रुचिपूर्वक भिडियो हेरिरहेका हुन्छन्, तर त्यो पनि च्वाट्ट च्वाट्ट उहाँले माइक काटेर बोल्न अवरोध गरिरहेको दृश्य देखिन्थ्यो, जसको कारणबाट पनि नेकपा एमालेको अलोकप्रियता बढ्दै गएको हो। लोकप्रियता खस्कनुमा एउटा कारण यो पनि हो, किनभने प्रतिनिधि सभामा सभामुख नेकपा एमालेको छ, त्यहाँ अरू पार्टीहरूप्रति यस्तो ज्यादती गरिरहेको छ, त्यसले त्यो निरङ्कुशतावादी गतिविधिहरू गरिरहेको छ, अधिनायकवादी क्रियाकलाप देखाइरहेको छ, एउटा संसदीय पद्धतिभित्र संसदीय नर्म्सको आधारमा पटक्कै पनि चलिरहेको छैन। त्यो त देख्यो नि त जनताले, नेकपा एमालेकै कार्यकर्ताहरूले देख्यो, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाका हरकतहरूको मूल्याङ्कन त गर्यो नि नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले। 2 महिनासम्म संसद अवरोध गर्दा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ भनेर एउटा चिरकटो हल्लाउँदै गरेको त्यो शैली जो गगन थापाजीको थियो त्यो बेलाको, त्यो आधारमा उहाँले त्यो चिरकटो प्रमाण भन्दै नक्कली चिरकटो हल्लाउनु भएको रहेछ नि त। त्यो त देख्यो नि त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता पंक्तिले, नेतृत्व पंक्तिले फरक कोणबाट विश्लेषण गरे होला, किनभने प्रतिशोधको राजनीति थियो त्यहाँ। त कार्यकर्ता पंक्तिले त यी सबै विषयको मूल्याङ्कन विश्लेषण गरिरहेको हुन्छ नि त, गर्यो, जसको कारणबाट नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि नेपाली काङ्ग्रेसलाई मतदान गरेनन् यसपटक, नेकपा एमालेका कार्यकर्ताहरूले पनि नेकपा एमालेका उम्मेद्वारलाई मतदान गरेनन् यसपटक, नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले नेपाली कम्युनिस्ट पार्टीको 5 कुने तारालाई मतदान गरेनन् भन्ने कुरा त स्वयं प्रचण्डले खुलासा गरिसक्नु भएको छ। उहाँले सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरूले 5 कुने तारा अङ्कित चुनाव चिन्हमा किन मतदान गरेनन्, यो खोजी गरौँ। प्रचण्डजीले सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको छ। किन मतदान गरेनन्? मन पराएनन्, मतदान गरेनन्, काम गलत गरियो त्यसकारण मतदान गरेनन्। नेकपा एमालेका कार्यकर्ताहरूको पनि त्यही हो।
नेकपा एमालेका उम्मेदवारहरूले राम्रो काम गरेको कतै पनि देखेनन्। अब यी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूबाट अथवा उम्मेदवारहरूबाट यिनीहरू विजयी भएर गए पनि पुरानै कुकर्महरू यिनीहरूले दोहोर्याउने हुन्, सत्कर्म गरेर यिनीहरू अगाडि बढ्न सक्ने छैनन् भन्ने विश्लेषण भयो। यही बुझाइको आधारमा मतदान गरेनन्। एउटा विकल्प त हुनै पर्यो। अहिलेको वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू देखेन जनताले। नेपाली काङ्ग्रेसका कार्यकर्ताले अरू देखेनन्, नेकपा एमालेकै कार्यकर्ताले अरू देखेनन्, नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले अथवा पुराना माओवादीका कार्यकर्ताहरूले पनि विकल्प देखेनन्। विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जबरजस्त ढङ्गले देखे। रवि लामिछानेलाई देखे, बालेन शाहलाई देखे, स्वर्णिम वाग्लेलाई देखे, जतिले जिते 182 जनालाई देखाइदिए त दुई तिहाई नजिकको बहुमत दिएर पठाए। हिजोकै सन्दर्भमा भनौँ, केपी ओलीजीको गिरफ्तारी पछि नेकपा एमाले जो सडकमा आफ्ना कार्यकर्ताहरूलाई उतार्यो, सडक त्यति राम्रोसँग प्रदर्शित हुन सकेन नि त। दशौं लाख पार्टीका सदस्यहरू भएको भनिएको नेकपा एमालेको प्रदर्शन जुन सङ्ख्यामा सडकमा देखियो त्यो त उल्लेख्य सङ्ख्या त मान्न सकिँदैन। त्यो त ड्रोनबाट पनि भिडियो तयार गरेका छन् सञ्चार माध्यमहरूले, सङ्ख्या कति छ भन्ने कुरा। सामान्य रूपमा सडकबाट अथवा घरको छतबाट खिचिएका क्यामेरामा कैद गरिएका फोटोहरूमा त्यति विश्वसनीयता नहुन सक्छ, पुरा दृश्य क्याप्चर नगरेको हुन सक्छ, तर ड्रोनले खिचेको भिडियो फोटो निश्चितै रूपमा सम्पूर्ण तस्बिर कब्जा गरेको हुन्छ। यसबाट पनि स्पष्ट हुन्छ कि नेकपा एमालेको जनशक्ति खस्किएको छ, नेपाली काङ्ग्रेसको जनशक्ति खस्किएको छ, नेपाली कम्युनिस्ट पार्टीको जनशक्ति खस्किएको छ। किन खस्कियो भन्ने विषयमा आत्मसमीक्षा गर्नुपर्छ सबभन्दा पहिले। विरोध प्रदर्शन होइन, विरोध प्रदर्शनको आवश्यकतै छैन अहिले। अहिले सबभन्दा मुख्य कुरा हो ट्र्याकमा देशलाई अगाडि बढ्न दिउँ, बढाउँ। देश भद्रगोल अवस्थामा छ, हरेक क्षेत्रमा व्यथिति, विकृति र विसङ्गतिहरू विकसित भएका छन्। ती सबै विकसित गराउनमा पूर्ववर्ती सरकारका नेताहरूको विशेष जिम्मेवारीपूर्ण भूमिका छ। सबै हरेक मन्त्रालयको जिम्मेवारी खारिएका पाका सिद्धान्तनिष्ठ पार्टीका नेताहरूले वहन गर्नुभयो नि त। नेकपा एमालेका नेताहरूले, नेकपा माओवादी केन्द्रका नेताहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले, सबै तीनवटै पार्टीका नेताहरू त सिद्धान्तनिष्ठ नेताहरू हुनुहुन्थ्यो। किन केही गर्न सक्नु भएन त? किन रोजगारी सृजना गर्न सक्नु भएन देशमा? किन उद्योगहरू स्थापना गर्न सक्नु भएन? किन कृषि क्षेत्रमा उत्पादन बढाउन सक्नु भएन? किन क्रान्तिकारी भूमि सुधार कार्यक्रम लागू गर्न सक्नु भएन? किन स्वास्थ्य क्षेत्रको लुटलाई नियन्त्रणमा लिन सक्नु भएन? यी सबै व्यथितिपूर्ण क्रियाकलापहरू अब बालेन्द्र शाहको नेतृत्वले सम्हालोस्, यसले गरोस्, यसले यी सबै व्यथितिहरूलाई सम्हाल्दै अगाडि बढोस्, दबाब सिर्जना गरौँ न। यी जायज खालका दबाबहरू सिर्जना गर्दै अगाडि बढ्ने क्रममा विगतकालका विकृतिजन्य क्रियाकलापहरूलाई पनि त निशाना बनाउनै पर्ने हुन्छ। पहिलो निशाना जेनजी आन्दोलनको जगमा टेकेर सम्पन्न भएको चुनाव थियो। त्यो जेनजी आन्दोलनकारीहरू जो मारिए अथवा जो घाइते छन्, उनीहरूले सँगसँगै उनीहरूका परिवारहरूले पीडित हुन् नि त। 77 जना मारिएका छन्। ती मारिएका सदस्यहरूका परिवारहरूलाई सान्त्वना पनि त दिनु पर्यो। कसले मार्यो, हत्याराहरूलाई कारवाही गर। अहिले पनि रुँदै भिडियो बनाइरहेका दृश्यहरू देखिन्छन्। मेरो भाइ, तिम्रो अब लक्ष्य पुरा हुँदैछ, तिम्रा हत्याराहरू कारवाहीको दायरामा तानिँदैछन् भनेर दिदीहरूले भिडियो बनाइरहेका छन्। यो दृश्य हामीले हेर्ने कि नहेर्ने? अलिकति सहानुभूति हुने हो भने यी दृश्यहरूतर्फ पनि ध्यान पुग्नुपर्छ। यदि भाद्र 23 गतेको दिन त्यो नरसंहार नभइदिएको भए, त्यो जनहत्या नभइदिएको भए भाद्र 24 गतेको दिन जनता जुन रूपमा उग्र बने, आक्रोशित बने, त्यो आक्रोश, त्यो उग्रता पक्कै पनि देखिने थिएन, आगजनी हुने थिएनन्। त्योभन्दा अगाडिका पनि गतिविधि त धेरै छन् दर्शकबिन। ताकी ताकिकन संसदलाई आगो लगाए, सिंहदरबारलाई आगो लगाए, सर्वोच्च अदालतलाई आगो लगाए। हामी समीक्षा गरौँ, सर्वोच्च अदालतबाट जनहितमा र देशको हितमा केही भएका छन् काम? इतिहास हामी हेरौँ, विगतको इतिहासबाट अहिलेसम्म हामी हेरौँ, अहिलेसम्म सिंहदरबारले नेपाली जनताको जीवनस्तर माथि उठाउनको निम्ति के कार्यक्रम पारित गर्यो, केही कार्यक्रम लागू गर्यो? इतिहास पढ्दा पनि म भेट्टाउँदैन। वर्तमानको अनुभवको आधारमा भन्ने हो भने पनि मैले ओ यो गरेको हो है सिंहदरबारले भनेर विश्लेषण गर्नुपर्ने ठाउँ देख्दैन दर्शकबिन। ऐतिहासिक दस्तावेजहरू जले भनेर हामीले चिन्ता व्यक्त गरिरहेका छौँ। त्यस्ता ऐतिहासिक दस्तावेजहरू धेरै पटक सिंहदरबारभित्र जलिसकेका छन्, खरानी बनाइसकेका छन्, नेताहरूले खरानी बनाएका छन्, विदेशी शक्तिहरूको अगाडि लम्पसार पर्नेहरूले खरानी बनाएका छन् दर्शकबिन। त्यसकारण यिनीहरूका कुकृत्यहरूको छानबिन हुन बाँकी छ। वाइट बडी विमान खरिद प्रकरण, पशुपतिमा 143 किलो सुनको जलहरी प्रकरण, ओम्नी प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरण, पतञ्जलि योगपीठको जग्गा प्रकरण, यी तमाम भ्रष्टाचारका काण्डहरू हुँदै हुँदै आएर गभर्नर नियुक्ति प्रकरण, स्टक एक्सचेन्जको नियुक्ति प्रकरण, विद्युत प्राधिकरणको लुट प्रकरण, यी धेरै काण्डहरू छन्। यी काण्डहरूमा को हुन् त दोषी? दोषी बालेन्द्र शाह हुन्, दोषी सुधन गुरुङ हुन्, अहिले मन्त्रालयको जिम्मेवारी सम्हालेका व्यक्तिहरू दोषी हुन् कि पटक पटक सरकारको नेतृत्व गर्दै आएका हाम्रा नेताहरू हुन्, पार्टीका नेताहरू हुन्? यी नेताहरूको सम्पत्ति कसरी चुलियो? यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने हो कि होइन? यिनीहरूले गरेको भ्रष्टाचारको छानबिन गर्नुपर्ने हो कि होइन? दर्शकवृन्द, मैले धेरै पटक भनिसकेको छु भन्नलाई मैले 2054 सालमै सम्पादन गर्ने मेरो पत्रिकामा 52 जना नेताहरूका घरका तस्बिरहरू सहित उनीहरूको घरको आँगनमा सजाएर राखिएका गाडीहरू समेतको तस्बिर मैले लगातार एक वर्षसम्म प्रकाशन गर्दै आएको थिएँ। त त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दर्ता गरेँ मैले मेरै नामबाट, तर ती रद्दीको टोकरीमा फालिए। भ्रष्टाचारीहरूलाई कारबाही गर्नेतर्फ पटक्कै पनि ध्यान दिएन। कसको कारणले? नेताहरूकै कारणले हो। नेताहरूकै सरकार थियो, नेताहरूकै नेतृत्वका सरकार बने। नेताहरूले ध्यान दिएर भ्रष्टाचार विरुद्ध हामी सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यदि त्यो नैतिकताको जग बसाल्न सकिदिएको भए आज यो अवस्था हुन्थ्यो देशको, यो असन्तुष्टि प्रकट हुन्थ्यो सडकबाट, जेनजी आन्दोलन हुन सक्थ्यो देशबाट। असम्भव कुरा हो। त्यसैले दर्शकवृन्द, दोषीलाई कारबाही हुनुपर्छ, म त्यो मान्यता राख्ने व्यक्ति हुँ, जुनसुकै क्षेत्रको दोषी होस्। अहिले यस्तो भद्रगोल अवस्था छ देशमा, जनतालाई लुट्ने व्यक्तिका विरुद्धमा उजुरी नै लाग्दैन, कहीँ पनि उजुरी लाग्दैन। उजुरी सुन्ने कसले? उजुरी सुन्नुपर्ने प्रहरीले हो, प्रशासनले हो, अदालतले हो। यी सबै प्रभावित छन् राजनीतिक दलका नेताहरूबाट। जताततै आफ्नो भर्ती केन्द्र बनाएका छन् राजनीतिक दलका नेताहरूले। अनि भर्ती केन्द्र बनाइसकेपछि उनीहरूकै आज्ञापालकहरू त्यहाँ पुग्छन्। प्रहरीमा पनि आज्ञापालक, निजामती कर्मचारीमा पनि आज्ञापालक, अदालतका न्यायाधीशहरूमा पनि आज्ञापालक। अनि हुन्छ के त? न्याय पाउनुपर्ने पीडित जनताले न्याय कसरी पाउन सक्छन्? हरेक क्षेत्रमा लुटिएका छन्। सहकारीकै कुरा गरौँ, सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने कसले? सरकारले सहकारी सञ्चालन गर्ने लाइसेन्स दिएर सञ्चालकले सञ्चालन गरेन हो। सरकारले लाइसेन्स नदिएको भए जनताले विश्वास गरेर त्यहाँ बचत गर्ने पनि थिएनन्। बचत गरेको रकम सञ्चालकले लुटेर बेपत्ता हुन पाउने अवस्था कसले सिर्जना गर्यो? यो अवस्था त सरकारले सिर्जना गरेको हो नि त। जनताबाट रकम सङ्कलन गर्ने अधिकार दिइसकेपछि त्यो रकम हिनामिना नहोस् भनेर त्यसको संरक्षण गर्ने जिम्मेवारी सरकारको हो कि होइन? यो सवालमा पनि दोषी हो, चाहे रमेश लेखक भनौँ, चाहे केपी ओलीजी भनौँ, चाहे प्रचण्डजी भनौँ, चाहे शेरबहादुर देउवाजी भनौँ, थिति बसाल्ने त सरकारले हो नि त। थिति किन बसालिएन त? जसको कारणबाट लुट्ने छुट पाए। स्कुल कलेजहरू मैले धेरै पटक चर्चा गरेको छु, सञ्चालकहरूको व्यथितिपूर्ण तरिकाले विद्यार्थीहरूलाई लुटिरहेका छन् निजी क्षेत्रका स्कुल कलेजहरूले। कतै पनि एकरूपता छैन। पढाइमा एकरूपता हुनु पर्यो, त लुट खसोटमा पनि अनौठो ढङ्गले उनीहरूलाई छुट छ, उजुरी कतै पनि लाग्दैन। उजुरी सुन्ने निकाय नै छैन। उजुरी कतै दिइयो भने पनि त्यो सम्बन्धित स्कुल कलेज सञ्चालकको मिलोमतो ठ्याक्कै उजुरी परेको ठाउँ, चाहे प्रहरी होस्, चाहे प्रशासन होस्, चाहे शिक्षा कार्यालय होस्, उनीहरूको साँठगाँठ हुन्छ, उन्मुक्ति पाइहाल्छ। पीडकले उन्मुक्ति पाउँछ, पीडित पीडितै भएर बस्नुपर्ने अवस्थामा हुन्छ। अस्पतालतिरको अवस्था हेरौँ, भद्रगोल छ अस्पताल, लुटेराहरूले लुटको छुट पाएका छन्, कसैले कारवाही गर्दैन, कुनै निकायले कारवाही गर्दैन। यो लुटको अन्त्य कसरी गर्ने? कसले जग बसाल्यो यस्तो? कसको कारणले भइरहेको छ यस्तो? यो सबै व्यथितिको अन्त्य गर्ने जिम्मेवारी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको काँधमा आइपुगेको छ। सहयोग गरौँ, लुटेराहरूलाई कारवाही गर्न पनि सहयोग गरौँ, हत्याराहरूलाई कारवाही गर्न पनि सहयोग गरौँ। कसैले हत्या नै गरेको छ, जनताको जिम्मेवारी वहन गर्न पर्ने परिस्थिति छ भने त्यसले जिम्मेवारी वहन गर्नु पर्यो, नत्र त कोही पनि दण्डित हुनुपर्ने अवस्था भएन भने फेरि पनि हुन्छन् हत्याकाण्डहरू। ए गोली नचलाऊ, जनहत्या गर्न हुन्न, जनताका छोराछोरीलाई ताकेर गोली हान्न हुन्न भन्ने नीति यदि सरकारले लागू गर्ने हो भने मनपरी ढङ्गले प्रहरीले गोली चलाउँछ, फिल्डमा खटिएको गोलीले प्रहरीले कुन अवस्थामा गोली चलाउँछ? जुन अवस्थामा उसले स्वतः अधिकार पाएको हुन्छ, त्यो पनि छातीमा ताकी ताकी, टाउकामा ताकी ताकी। कि त भन्न सक्नु पर्यो विदेशी शक्तिले गोली चलायो, कुन विदेशी शक्तिले चलायो अनुसन्धानबाट देखिनु पर्यो। कहाँको गोली थियो? अमेरिकाको गोली थियो कि जापानको गोली थियो कि चाइनाको गोली थियो कि भारतको गोली थियो कि कुन देशको गोली आयो, कुन देशको प्रहरीले चलायो, कुन देशको नागरिकले चलायो भन्न सक्नु पर्यो नि त। त्यसकारण दोषी सरकारको नेतृत्व जसले गरेको थियो त्यही हो। यो विषयलाई गम्भीरता साथ लिनुपर्छ। दोषीलाई कारबाही गर्ने प्रक्रिया नै थालनी गरिएन भने फेरि फेरि यस्ता खालका गल्तीहरू दोहोरिँदै जान्छन्। नेपालमा शहीदहरूको खेती गर्ने प्रक्रिया रोकिँदैन। कमसे कम हामीले शहीदको खेती हुने जो परम्परा चलिरहेको छ यो परम्पराको अन्त्य गर्नै पर्छ। सबै राजनीतिक दलका नेताहरूले यो विषयमा प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। रमेश लेखक र केपी ओलीजीलाई सजाय पुष्टि भयो भने जेल होला। कति होला त जेल? उहाँहरूले आफै गोली चलाएको होइन, उहाँहरूले फल्नालाई ताकी ताकी गोली हान्नु भनेर भनेको पनि होइन। केवल के हो त भनेपछि सरकारको जिम्मेवारीमा रहेको हुनाले उहाँहरूको नैतिक जिम्मेवारी हो। नैतिक जिम्मेवारी भएका व्यक्तिहरूलाई कति होला त दण्ड? न्यूनतम होला। न्यूनतम जेल सजायको निम्ति यत्रो सडक ताएर फेरि अर्को अस्थिरताको वातावरण निम्त्याउनेतर्फ राजनीतिक दलका नेताहरूले क्रियाकलाप गर्नु हुँदैन। यस्तो क्रियाकलापले राजनीतिक अस्थिरता पैदा हुन्छ, त्यसले देश फेरि भड्खालोमा जाकिने, देशभित्र गृहयुद्ध सृजना हुने परिस्थिति विकास हुन्छ। यो सवालमा सबै राजनीतिक दलका नेताहरू सचेत बन्नुपर्छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नु जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।